भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा प्रवक्ता अभिषेक सुन्दासले आगामी निर्वाचनको पूर्व सन्ध्यामा मतदाताहरूलाई गम्भीर अपिल गरेका छन्। सुकुनामा आयोजित एक कार्यक्रममा बोल्दै सुन्दासले मतदाताहरूलाई भावनात्मक नाराको पछि नलागी उम्मेद्वारको कार्यक्षमता र विकासका एजेन्डालाई प्राथमिकता दिन आग्रह गरे। उनले वर्षौंदेखि गोर्खाल्यान्डको मुद्दालाई राजनीतिक स्वार्थका लागि मात्र प्रयोग गरिएको भन्दै पुराना दलहरूको कडा आलोचना गरे। सुन्दासका अनुसार भारतीय जनता पार्टी भाजपाले विगत 2 दशकदेखि गोर्खाल्यान्डको भावनात्मक कार्ड खेलेर जनतालाई भ्रममा राख्ने काम मात्र गरेको छ। अब फेरि त्यही झुटा आश्वासनमा अल्झिने समय छैन। उनले भने, जनताले अब आश्वासनको होइन, कामको मूल्याङ्कन गर्नुपर्छ। क्षेत्रको वास्तविक विकास तब मात्र सम्भव छ जब हामीले सही र काम गर्ने नेतृत्व छनोट गर्छौं। उनको यो कडा अभिव्यक्तिले पहाडको राजनीतिमा नयाँ हलचल ल्याएको छ। विशेष गरी युवा र सचेत मतदाताहरूलाई विकास र जनहितका मुद्दामा केन्द्रित हुन उनले जोड दिएका छन्, जसले गर्दा चुनावी बहस अब नाराबाट नतिजातर्फ मोडिने संकेत देखिएको छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम अभिषेक सुन्दास र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युथ प्रवक्ता र मसँग हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जोइन्ट सेक्रेटरी र मसँग हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेक्रेटरी पमित छेत्री र यता दीप लामा हुनुहुन्छ। र हामी चुनावी माहौल अहिलेको गरम गरम छ र आज तब हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो सुकुना पार्ट 2 मा हेर्दाखेरि है, अब अहिले इलेक्सनको माहौलमा विकासको कुरा किन गर्नुपर्ने आवश्यकता पर्यो भन्दाखेरि अब धेरै वर्ष अगाडि है, 20 साल अगाडिदेखिको हामीले हेरिरहेको छु बीजेपीको षड्यन्त्रहरू कस्तो हुँदैछ भनेर है, र हामीलाई हाम्रो क्षेत्रीयता मास्ने कुरो गरिरहेको छ र उहाँहरूलाई अहिले हामी आएर भावनामा होइन, हामीले काम गर्नेलाई विश्वास गर्नुपर्छ, काम गर्ने माथि, र हामी सबै मिलेर हाम्रो गाउँ बनाउनेपट्टि लाग्नुपर्छ। हामीलाई कसैलाई हेर्नु छैन, हामीले दिल्ली हेर्नु छैन, हामीले सिलगढी हेर्नु छैन है, हामीले जयगाउँ हेर्नु छैन र हामीले आफ्नो जग्गा हेर्नु छ। हामीले आफ्नो जग्गालाई हेऱ्यो भने हाम्रो विकास हुनेछ। र म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब 20 सालदेखिको हामीलाई आजको डेटसम्म केही कसैले केही बीजेपीले केही दिएको छैन। जहिले पनि आएर इलेक्सनको माहौलमा भावनामा बगाउने कुरा गरिरहेको हुन्छ, षड्यन्त्र रच्ने कुरा गरिरहेको हुन्छ उनीहरूले र गोर्खाल्यान्डको नाम दिएर हाम्रोबाट भोट लिएर जानुहुन्छ। र अहिलेसम्म आजको डेटसम्म जब पार्लियामेन्ट हाउसमा धेरै 6 महिना 7 महिना 8 महिना बादमा एकपल्ट राजीव विष्टजीले बोल्नु पाउनुहुन्छ, त्यति बेला पनि उहाँले गर्नुहुन्छ विकासको कुरा। र विकासको कुरा उहाँले पार्लियामेन्टमा गर्ने त कामै छैन, विकास त हाम्रो स्टेट गभर्मेन्टबाट हामीले पाइरहेको छु। र यही कारणले गर्दाखेरि हाम्रो जनताहरू भ्रममा नपरिदिने र योपालि हामीलाई सबैजना मिलेर हामीले हाम्रो जग्गालाई बचाउनुपर्छ र हामीले क्यान्डल जलाउनुपर्छ। त्यसै भन्दै अब म के भन्न चाहन्छु हजुरहरूलाई, र हिजोको दिनमा हेर्नुहोस्, आश्वासन होइन, काम गर्ने हातलाई साथ दिनुपर्छ। अब अस्ति फुटबलमा आउनुभएको थियो हाम्रो जिटिए चिफ श्रीमान अनित थापा सर, र उहाँले एउटा भन्नुभएको थियो आर्मी भूतपूर्व सैनिकहरूको लागि एउटा भवन निर्माण गरिदिने उहाँले बाचा दिनुभएको थियो र महिला समिति समाज एउटा उहाँहरू हुनुहुन्छ हाम्रो सुकुनाको, उहाँहरूको लागि एउटा भवन बनाइदिने हुन्छ भन्ने एउटा आश्वासन दिनुभएको थियो। र त्यसको साथसाथै हाम्रो काम तुरुन्तै स्टार्ट भएर हिजो अस्तिदेखिको फिलहाल 3-4 दिनदेखिको हाम्रो काम पनि धमाधम चलिरहेको छ। र हामीले यही कुरोहरूलाई हेर्नुपर्छ, आश्वासनलाई होइन है। आश्वासन हामीले धेरै सुन्यौँ। अब पहाडमा जहिले पनि आएर हिजो अस्ति हेर्नुहोस् न, अमित शाहले सिलगढीमा आएर के भन्नुभयो, सिलगढीमा आएर भन्नुभयो विकासको कुरा अहिले के भइरहेको छ अरे, सिलगढीको मान्छेले उयो आएर 17देखिको जेल हालेर कुनै के हालेर भन्ने कुरा गरिरह भ्रममा पारेर जानुभयो। तर वास्तविकतामा हेर्दाखेरि आजको डेटमा 17देखि यता हाम्रो नेपाली गोर्खा मान्छे कसै पनि जेल पनि परेको छैन र कुनै गभर्मेन्ट प्रपर्टिजहरू जलेको पनि छैन। यो सबैलाई ध्यानमा राख्नुपर्छ हजुरहरूले र सबैलाई म नम्र निवेदन गर्न चाहन्छु, यो पालिको भोट चाहिँ सबैको लागि हाम्रो महत्त्वपूर्ण छ र हामी सबै मिलेर हाम्रो खरसाङ क्षेत्रमा हाम्रो अमर लामा सरलाई जिताउनु पर्नेछ। जय गोर्खा, जय अनित।